फुलची नमस्कार, लाल सलाम, जय नेपाल। हामी तारेभीर चक्रपथमा छौँ। 2071 सालदेखि सडक निर्माणको क्रम जनताको श्रमदानसहित तारेभीरमा सुरु भयो। पर्यटन महोत्सव पनि मनाउने सपना रह्यो। सडक पुग्छ माघ 1 गतेभन्दा अगाडि नै घिउ चाकु पनि खाने, सडक पुर्याएको खुसियाली पनि गर्ने र महोत्सव मनाउने कामको प्रारम्भ गऱ्यौँ। अब 12औँ वर्षमा प्रवेश गर्दा हामीले तारेभीर चक्रपथ निर्माण कार्य करिब सम्पन्नको नजिक पुर्याइसकेका छौँ र यसका लागि 13औँ तारेभीर पर्यटन महोत्सव उद्घाटन गर्न भौतिक पूर्वाधार विकास मन्त्री सङ्घीय मन्त्रालयबाट आउनुभएको थियो। सङ्घीय सरकारले तारेभीर चक्रपथ बनाउने निर्णय गर्यो। सोही अनुसार रकम विनियोजन भयो र निर्माण धमाधम सुरु भएको छ। सरकारलाई पनि धन्यवाद दिनु छ बजेट विनियोजनका लागि, जनतालाई विशेष धन्यवाद दिनु छ, किनभने 10 मिटर चौडा सडक बनाउनका लागि जनताको ठुलो योगदान भयो। सबै राजनैतिक दलहरूलाई मैले धन्यवाद दिनुपर्ने छ र म एउटै कुरा राख्न चाहन्छु, यहाँ बाटो पुग्छ भन्दा यहाँका जनताहरूलाई विश्वास गर्नै गाह्रो थियो, तर कुटो कोदालो गरेर घरमै बनाएको खाजा मकै भटमास बोकेर गन्द्रुक साँधेर लिएर आएर रोटी पकाएर ल्याएर जब हामी कुटो कोदालो गर्न थाल्यौँ, राष्ट्रिय झन्डा गाड्यौँ, त्यसपछि जनताको विकासको काम अगाडि बढ्यो र जनताले सफलतामा पुर्याउन सकिँदो रहेछ। मिलेर गरे, राष्ट्रिय एकता कायम गरे, जनताको स्थानीय एकता कायम गरे भन्ने कुराको एउटा राम्रो उदाहरण भएको छ। र म यसमा मित्रहरू देखिरहेको छु, हामी सँगै छौँ। इच्छा लागेको पार्टीमा हामी रहेका पनि छौँ, तर विकास निर्माणको काम साझा रूपले राष्ट्रिय झन्डा गाडेर गरेका छौँ। यो काम देशभरि गरौँ, संसारलाई नेपाल चिनौँ, तारेभीरलाई संसारभरि चिनौँ। यही ठाउँमा ढुङ्गा रातो हुने अवस्था छ, पेट तातो हुने अवस्था छ, रोजगार सृजना हुने अवस्था छ र जनताले समृद्धि र खुसी पाउने अवस्था छ। यसका लागि राष्ट्रिय एकता जरुरी छ, जनताको बिचको एकता जरुरी छ, राजनीतिक दलहरू बिच एकताबद्ध ढङ्गले काम गर्नुपर्ने आवश्यकता हुँदो रहेछ। यसका लागि एउटा उदाहरणीय क्षेत्र भएको छ तारेभीर चक्रपथ। यो निर्माणमा जनताको एकता उदाहरणीय छ, अझ अगाडि बढोस्, यही शुभकामना भन्न चाहन्छु। आउँदो माघ 1 गते 2082 साल माघ 1 गते घिउ चाकु दिवस पनि छ, 12औँ तारेभीर पर्यटन महोत्सव पनि छ। सबैलाई म चुले निम्ता प्रदान गर्न चाहन्छु। जनताको तर्फबाट अभिवादन छ। धन्यवाद।
नमस्कार, म सचिन लामा, यस गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 को वडा सदस्य र यस तारेभीरको स्थानीय बासिन्दा पनि। तपाईँहरूले अहिले पृष्ठभूमिमा देखिरहनु भएको छ यो तारेभीर चक्रपथ अहिले मर्मत कार्य भइरहेको छ। विशेष गरेर यो चाहिँ आसन्न 12औँ तारेभीर महोत्सवको लागि हाम्रो वडाले वडाको प्रतिनिधिहरूको विशेष अनुरोधमा सडक डिभिजन कार्यालय काठमाडौँले चाहिँ हाम्रो यो अनुरोधलाई सहर्ष रूपमा स्वीकार्नु भएर उहाँहरूले यो हेभी इक्विपमेन्टहरू पठाइदिनु भयो। उहाँहरूलाई विशेष विशेष धन्यवाद। हाम्रो 12औँ तारेभीर महोत्सवमा चाहिँ दसौँ हजारको सङ्ख्यामा आगन्तुकहरू आउने भएकोले यो बाटोलाई चाहिँ मर्मत गर्ने भनेर अहिले हामी लागेको छौँ। यद्यपि यो अहिले तारेभीर महोत्सवलाई टार्गेट गरेर मात्र गरिएको हो र 1 गते पछाडि चाहिँ 12औँ तारेभीर महोत्सवभन्दा अगाडिको 11औँ तारेभीर महोत्सवमा पाल्नुभएको तत्कालीन भौतिक पूर्वाधार मन्त्री हाम्रो देवेन्द्र दाहालज्यूको विशेष पहलमा 3 करोड पैसा विनियोजन भएको थियो र 3 करोड पैसाको चाहिँ साउन 2082 साउन 4 गते चाहिँ टेन्डर निस्किएर यो काम पनि सुरु भइरहेको छ। तल काम सुरु हुँदैछ, टेन्डरको काम हाम्रो लगभग 600 मिटरको ढलान हुन्छ। त्यो 1 गते पछाडिको काम चाहिँ त्यो छ भने अर्को सहरी विकास मन्त्रालय अन्तर्गत हाम्रो तत्कालीन सांसद शान्ति श्रेष्ठज्यूको पहलमा चाहिँ पिप्ले आरुखर्क खोरिया डाँडा तारेभीर भन्ने शीर्षकमा 3 करोड विनियोजन बजेटको चाहिँ त्यस लगत्तै त्यो पनि टेन्डर आह्वान भएर चाहिँ पैसा आह्वान, टेन्डर आह्वान भएर टेन्डर खुलिसकेको अवस्था छ र यो लगभग अबको अवस्थामा चाहिँ 13औं तारेभीर महोत्सव आउँदाखेरि यो तारेभीर चक्रपथको जुन एउटा हामीले परिकल्पना गरेर चाहिँ डिपिआर निर्माण गरेको थियो तारेभीर चक्रपथ भन्ने, त्यो चाहिँ सम्पन्न हुन्छ र आसन्न यो 12औं तारेभीर महोत्सवमा यो हजुरको मिडिया मार्फत सम्पूर्ण हेर्नुहुने महानुभावहरूलाई त्यो दिन तारेभीरमा आएर घिउचाको खाएर यो तारेभीर महोत्सवलाई थप टेवा पुर्याइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते लसो तथा फ्याफुलजी, अभिवादन। म हर्कबहादुर तामाङ, यस तारेभीरको बासिन्दा। पहिला म चौथो महोत्सवको पनि संयोजक हैसियतले अहिले 2082 साल पुग्दैछ र 12औं महोत्सव पनि हुँदैछ र यहाँ बाटोघाटो निर्माण पनि सशक्त ढङ्गले हुँदैछ र अब तारेभीर भनेको आन्तरिक या बाहिरी पर्यटकको पनि आकर्षणको बिन्दु बन्दैछ। विभिन्न तपाईँको रिसोर्टदेखि लिएर ससाना रिजोर्टहरू पनि बन्दैछ र त्यो क्रममा पनि अब माघ 1 गते विशेष हाम्रो घिउचाको महोत्सव हुँदाखेरि यहाँ सम्पूर्ण हाम्रा छिमेकी नगरपालिकादेखि यहाँ काठमाडौँ उपत्यकाका वासी सम्पूर्णलाई यहाँ पाल्नु भई तारेभीरको स्वभाव बढाई यहाँको चाहिँ स्थानीय चिजहरूले अवलोकन गर्दै यहाँको चाहिँ गरिमामा बढाइदिनु हुन अनुरोध गर्दै, निम्तो गर्दै मेरो आफ्नो यो भनाइ अन्त्य गर्छु। हस्त नमस्ते लसो फ्याफुलजी।